सबैलाई पुनः नमस्कार। नेपाल स्रष्टा समाजले आयोजना गरेको यस कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय कवि तुलसी दिवसज्यूको प्रमुख आतिथ्यमा आज हामी यो कार्यक्रम गर्दैछौँ र हाम्रा विशेष अतिथिका रूपमा कवि मञ्जुल हुनुहुन्छ र मन्जु काँचुली तिवारी उहाँ पनि आउनुभयो भने उहाँलाई पनि हामी विशेष अतिथिका रूपमा आग्रह गर्नेछौँ, किनकि उहाँहरू हामीले 30 को दशकमा लेखिरहेका र 60 नागेका भन्यौँ, उहाँहरू अझ हामीभन्दा पनि अघिल्लो दशकका हुनुहुन्छ। त्यसैले उहाँहरूलाई चाहिँ हामीले अतिथिका रूपमा हार्दिक आग्रह गऱ्यौँ। हामी चाहिँ क्रमैसँग हाम्रा रचनाहरूको वाचन पनि हामी गर्नेछौँ र त्योभन्दा अघि सबै रचनाहरूको वाचन गर्नुभन्दा अघि म आज वैशाख 23 गते 2046 साल वैशाख 23 गतेका दिनमा एउटा होनहार प्रतिभा कवि जीवन आचार्यको देहावसान भएको थियो। जीवन आचार्य म र राजेन्द्र सलभ हामी सँगै बसेर काम गऱ्यौँ। त्यति मात्र नभएर जीवन आचार्य हामीहरू सबैका अत्यन्त नगिचका प्रिय पात्र थिए। म यहाँ उषा शेरचन देखिरहेको छु, उहाँसँग पनि जीवन आचार्य उत्तिकै नगिच, कवि मञ्जुलसँग पनि जीवन आचार्य उत्तिकै नगिच। झापाको भएको कारणले गर्दा केशव आचार्यसँग त अझ कुरै भएन, विवशहरूसँग पनि कुरै भएन, एकदम नगिच जीवन आचार्य। त्यसैले म आजको यो हाम्रो गोष्ठीको प्रारम्भ नै म जीवन आचार्यको कविताबाट प्रारम्भ गरौँ भन्ने विचारमा म छु। त्यस कारणले आज जीवन आचार्यको कविता वाचन गरिदिनका लागि म कवि राजेन्द्र सलभलाई हार्दिक अनुरोध गर्दछु। सलभजीको आफ्नो डिभाइसै म्युट छ, अनम्युट भयो।
मैले अन गरेँ दाइ।
कवि सलभ, जीवन आचार्यको कविता।
जीवन आचार्यको एउटा कविता पढ्ने जमर्को गरेँ। कविताको शीर्षक लेउ च्याउ र खिया। लेउ ढुङ्गामा टाँसिएको खुराकी खान्छ र बाँच्छ। च्याउ रुखमा फैलिएको पोषण पदार्थ पिउँछ र हुर्कन्छ। खिया फलाममा टाँसिएको पानी हावा निल्छ र जिउँछ। अर्थात् लेउ च्याउ र खिया अर्काकै अर्काको आँगन कुरेर बाँच्छन्। अर्थात् लेउ मध्यमवर्गीय, च्याउ निम्नवर्गीय, खिया सर्वहारा वर्गीय, यी तिनैवटा समूहको एउटा देश छ। चारैतिर सिमानामा किल्लाहरू पनि छन्। खै के मोहनी टोना रहेछ, खै कस्तो मोहजाल रहेछ यो सिमाना भित्रको किल्ला। त्यसैलाई ढोगेर र माटोलाई निधारमा टाँसेर मान्छेहरू यज्ञमा जस्तै होमिन्छन् र स्वाहा हुन्छन्। मान्छेहरू यज्ञमा जस्तै होमिन्छन्, मान्छेहरू टाउको नै कोटी होममा भाकल गर्छन् र स्वाहा हुन्छन्। थाहा छैन सिमाना भन्दा माथिल्लो वस्तु मान्छे हो हामीलाई। थाहा छैन लक्ष्मण रेखा भन्दा बृहत फैलावट हो मान्छे हामीलाई। अन्ततिर कालाहरूको जमातले कहिले विश्वकै गोरा अनुहारमाथि धावा बोल्छन्। अन्ततिर गोरा हातहरूबाट छोडिएको माकुराको जालो सम्पूर्ण काला झिँगाहरूमाथि थापिन्छन् र हामी कहिले गोराहरूले चुसेर फालेका हाडखोडमा च्याउ उम्रन्छौँ, कहिले कालाहरू बगेको रगतमा लेउ लाग्छौँ। यसरी फलाममा टाँसिएर बाँच्ने खियाको एउटा मात्र राष्ट्र सगरमाथा हुनुको गर्व जस्तै सट्टामा एउटा मात्र हुनुको गर्व हामीसँग छ। यसरी मेरो परिवेशले बाँचेकोमा मलाई पश्चाताप पनि छैन। कारण अनेकौं हुन सक्छन्। हुन सक्ने मध्ये यो हामी काम नहुनेहरूको बस्ती हो। हामीलाई सगरमाथाको लाज पनि लाग्छ। हामी गौतम बुद्धहरूलाई खुकुरी समात्न पनि भएन। हामी पृथ्वीनारायणहरूलाई खर्पन बोक्न पनि मिलेन। माग्नेको ट्वाक अर्थात् उपत्यका खाल्डो हामीसँग भइदिनु सायद एउटा ठुलो समाधान हो। प्रश्न त्यहाँ गर्नै भएन। त्यहाँ मन्दिरहरू छन्, त्यहाँ आकर्षण र आशीर्वाद छन्, त्यहाँ क्यासिनो र चुम्बनहरू छन्, त्यहाँ आमा बहिनी र छोरीहरूको रगत पनि छ। अलि परतिर हामीसँग दन्त्य कथामा महादेवले स्याललाई फसाउन थापेको लिसोको बालक जस्तै एउटा सगरमाथा, एउटा लुम्बिनी, रारा र फेवा जस्ता सुन्दरीहरू पनि छन् र हामीसँग निर्धक्क लेउ च्याउ र खिया हुने पुरुषार्थ छ। कठै माग्नेको ट्वाकमा हामीलाई तेस्रो विश्व भनेर स्पष्टै सङ्केत गरिएको छ।
हामीले हामीलाई नाङ्गा शरीर, खोक्रो पेटको जमात र रोगीहरूको जमात भनेको पनि सह्यौँ, यस अर्थमा कि हाम्रो दुर्दशामा नै माग्नेको ट्वाक भरिन सक्छ। हामीले हामीलाई गरिबको रेखामुनि अविकसित सर्वहारा भनेर गरिएको तिरस्कृत उपहास पनि सह्यौँ, यस अर्थमा हाम्रो लाचारीमा हाम्रो विपन्नता मेटिन सक्छ। तर निरन्तर हामी खोक्रो हुँदै गयौँ, लेउ च्याउ र खियाका प्रतीक। हामीसँग माथिल्ला वर्ग पनि छन्, उच्चवर्गी पनि छन्। उच्चवर्गी काठमाडौँ खाल्डोको ट्वाक थापेर बसेका छन्, उच्चवर्गी सगरमाथामा लिसो टाँसेर बसेका छन्, लुम्बिनी रारा र फेवाको यातना आशा गरेर बसेका छन्। उनीहरू पनि लेउ च्याउ र खिया नै हुन्। फरक यति कि उनीहरू सप्केका छन्। कुकुर भनेर सबै कुकुर जसरी एउटै हुँदैनन्, खिच्चा र टाइगरमा विभाजित हुन्छन् कुकुर, लिखेर जुलीमा खण्डित हुन्छन् कुकुर। अन्तिममा एउटा प्रश्न राखौँ कि एक दिन कुनै दिन दाता गोरा र कालाहरूले खल्ती रित्तिएको बहाना गर्न के बेर? बहाना त हो, गाई मारेर गधा पोस्नुको पनि त कुनै अर्थ हुन्छ। खल्ती रित्तिएको यथार्थ भएका छन् र त्यो हामी निर्धक्क कोदालाले पहाड फोर्छौँ र बाँच्छौँ। के तिमीले कहिले फरुवा देखेका छौ? के तिमीले कहिले कुटो र कोदालो छोएका पनि छौ? र त्यो बेला हामी तिम्रो पेट सारङ्गी बनाएर रेट्छौँ र साँझमा भेला भएर गीत गाउँछौँ। र त्यो बेला तिमीले सिमानामा गाडेका किल्लाहरू उखेलेर बाल्छौँ र उत्सव गर्छौँ। एउटा कुरा, त्यो बेला हामी न त काठमाडौँलाई माग्नेको ट्वाक बनाउँछौँ, न त सगरमाथा लिसो टाँस्छौँ। अर्को कुरा, त्यो बेला हामी न त मान्छेलाई टुक्रा टुक्रामा विभाजित गरेर मान्छेकै भोज खाएको सपना देख्छौँ, न त फेवा र रारालाई चोक्टा चोक्टामा विभाजित गरेर सेतीका काप कापमा नै फाल्छौँ। केवल समयलाई कोल्टे फर्कन मात्र देऊ, केवल यो रात सकिएर बिहान हुन मात्र देऊ।
जीवन आचार्यलाई हार्दिक श्रद्धाञ्जली प्रकट गरौँ आजका दिनमा। र म
सबैको तर्फबाट।
अब यसपछि चाहिँ म अकारादि क्रममा हाम्रो सूची तयार भएको छ। म त्यही अनुसार कवि अशेष मल्ललाई म आफ्नो कविता वाचनका लागि हार्दिक अनुरोध गर्दछु।
विधानजी, thank you, धन्यवाद। मेरो कविता एकदम छोटो छ, फरक। एउटै सुरु गरौँ है त।
हस् हस्,
एउटै आकाशमा यति धेरै ताराहरू कसरी मिलेर बसेका होलान्, मलाई अचम्म लाग्छ। एउटै आकाशमा यति धेरै ताराहरू कसरी मिलेर बसेका होलान्, मलाई अचम्म लाग्छ। एउटै आकाशमा राति तारै तारा देख्दा हजुरआमालाई सोच्थे, राति तारै तारा देख्दा हजुरआमालाई सोध्थे सानो छँदा अनेक अनेक प्रश्नहरू।
हजुर भन्नुहोस्।
हजुरआमा भन्थिन्, ती आत्मा हुन्, मान्छे मरेपछि तारा बन्छ मान्छे, सबै बन्दैनन् ताराहरू, असल मान्छे मात्रै बन्छन् ताराहरू। हेर्छु हेर्छु जब ताराहरू, लाग्छ हर दिन थपिएका आत्माहरू कसरी मिलेर बसेका होलान् एउटै आकाशमा। एउटा तारालाई चाहिने अलिकति आकाश र एउटा मान्छेलाई चाहिने अलिकति जीवनमा के फरक छ? एउटा तारालाई चाहिने अलिकति आकाश र एउटा मान्छेलाई चाहिने अलिकति जमिनमा के फरक छ? मैले कहिले सोधिनँ हजुरआमालाई, सोधेको भए सायद भन्थिन्, तारा झैँ मिलेर बस्दैनन् मान्छेहरू, जमिन झैँ भागबन्डा गर्दैनन् मान्छेहरू। सायद यही फरक छ जमिन र आकाशमा, सायद यही फरक छ मान्छे र ताराहरूमा।
धन्यवाद। यसपछि उषा शेरचन, कहाँ जानुभयो उषा शेरचन? हामी अकारादि क्रमबाट छौँ। म उषा शेरचन पछि म कणाद महर्षिज्यूलाई हार्दिक आग्रह गर्दैछु। त्यसपछि तयार भइदिन कविराज पोखरेलज्यूलाई तयार भएर बसिदिनु हुन पनि म अनुरोध गर्दछु। उषा शेरचन,
मेरो म्युट खोल्यो।
हजुर, अनम्युट आफैले गर्दा पनि हुन्छ।
मैले अब हो, ठिकै छ, एउटा कविता, एउटा मुक्तक भनौँ है पहिला, अनि एउटा कविता कि एउटा मुक्तक एउटा कविता भनौँ कि यो कविता एउटा मात्रै भनौँ, एउटा मात्रै भए एउटा कवितै भन्छु म है।
मुक्तक भनौँ, तपाईँको मुक्तक ठिक छ। यति भनिन्छ एउटा मुक्तक गइसक्थ्यो।
विश्व व्यथा। मुटुभित्र कहिले देश दुखी रहन्छ त कहिले विदेश दुखी रहन्छ। मुटुभित्र कहिले देश दुखी रहन्छ त कहिले विदेश दुखी रहन्छ। आए दिनका समाचारहरूले भोकमरी, आतंक, प्रदूषण र वातावरण दुखी रहन्छ।
एरिया चाहिँ भने भिडियो बनाउँछ।
मेरो अथाह पीडाको गलत अर्थ नलगाउनु मेरा मित्रहरू हो। विश्व व्यथा बोकेको यो छातीभित्र कहिले वर्तमान दुखी रहन्छ त कहिले भविष्य दुखी रहन्छ, कहिले वर्तमान दुखी रहन्छ त कहिले भविष्य दुखी रहन्छ। मेरो कविता चाहिँ यही कोरोना सम्बन्धी भएको यही सुनाउँछु। छुटेको साथीलाई सम्झँदा, जीवन न हो साथी कहिले र कहाँ, कसरी र कोसँग भेटिने र छुट्टिने कुनै अत्तो पत्तो नै नहुने। तिमी तान्जानियाकी लिलियान, म नेपालको चन्द्रभूषण शाह। नियतिले हामीलाई चीनको वुहान सहरमा अत्यन्तै सुखद भेट गरायो। जीवन आफ्नै लयमा बगिरहेको थियो, जीवन आफ्नै धुनमा बजिरहेको थियो। एक्कासी महामारीको रूपमा फैलिएको कोरोना भाइरस आतंकले एक निमेषमै कहिल्यै नसुट्ने भिडभाडमय वुहान सहर मृत सहरमा अनुदित भएर सारा सहरको नक्सा नै बदलियो। सधैँभरि व्यस्त देखिने सडक सुनसान मसान घाट झैँ देखियो। 20 जना सँगसँगै बस्ने एकै तलाका साथीहरू पनि हामी दुईलाई मात्रै छाडेर सबै आफ्नै घर गएपछि तिम्रो लागि म भएँ अनि मेरा लागि तिमी मात्रै भयौ। त्यही आतंकको छाता ओढेर भयङ्कर डर र त्रासको छायामा रहेर एक अर्कालाई सान्त्वना दिँदै डुब्न लागेको जिन्दगीलाई जसो तसो बचाइरह्यौँ, निभ्न लागेको टुकीमा आश्वासनको तेल थपिरह्यौँ। यस्तैमा मेरो देशले मलाई लिन आयो, तर तिम्रो देशले तिमीलाई लिन आएन। भेटिनु र छुट्टिनुको बाध्यताले तिमीलाई त्यसरी एक्लै छाडेर म एक्लै आफ्नो देश फर्किनु पर्दा खुसी हुनुको साटो असङ्ख्य असङ्ख्य पीडाको गहिरो दहमा खसेको अनुभूतिले बेसरी रोयो मेरो मन। बाहिर हिउँ पानी परेका बुहानका मौसम जस्तै मलिन तिम्रो अनुहार देख्दा मनमा उर्लेका भावनाका ताता ताता छालहरू समेत जमेर हिउँमा अनुदित भएको अनुभूतिले चसक्कै भयो मेरो मन। छुट्टिनु अघिल्लो दिन काश म पनि नेपाली हुन्थे भन्दै तिमीले आँसुको दाना झार्दै गर्दा असङ्ख्य असङ्ख्य दर्दनाक सुल उठेर मनमा मौन मौन आँसुको कर्णाली पिरहेको थिएँ म, र पनि देखाउन सकिनँ मैले। फर्किने दिन विदाईका हात पनि हल्लाउन सकिनँ मैले। मनले त चाहन्थ्यो तिमीलाई पनि साथै लैजान, तर चरा होइनौ हामी, नदी पनि त होइनौ, हावा पनि त होइनौ हामी, हामी त मान्छे हौ मान्छे, फगत मान्छे। कहिले हामीलाई भूगोलको दूरीले छेक्छ, कहिले हामीलाई हाम्रा साँध र सिमानाले छेक्छ, कहिले हामीलाई हाम्रो जात र धर्मले छेक्छ। ओ मेरी एक्ली साथी लिलियान, प्यारी प्यारी लिलियान, मृत्युको भुमरीमा तिमीलाई एक्लै त्यसरी छाडेर आउनु पर्दा तिम्रो कसम प्यारी साथी, अहिले मलाई मान्छे भएर जन्मेकोमा अत्यन्तै पछुतो लागेको छ, मान्छे भएर जन्मेकोमा अत्यन्तै पीडाबोध भएको छ, अत्यन्तै पीडाबोध भएको छ।
राम्रो,
धन्यवाद।
धन्यवाद, नमस्कार। राम्रो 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 कविता सुनाउनु भयो, खुसी लाग्यो। अहिले म एकछिन ताली बजाउने बेलामा चाहिँ सबैलाई अनम्युट गर्न
धन्यवाद।
होइन, यो ताली बजाउनु चाहिँ नपाइने भएर चाहिँ क्या हो?
पर्ला जस्तो छ। यस बिचमा मैले
कसैले पनि बजाएन मेरो कवितालाई ताली।
म्युट हालेपछि के ताली बजाउनु?
होइन, सबैले बजाएको छ, तपाईँले नसुन्नुभयो अरूहरूको म्युट भएको कारणले गर्दा हामीले एकदम घर घरमासम्म त्यो ध्वनि आइपुगेको छ। यस बिचमा मैले पोखराबाट तीर्थ श्रेष्ठलाई देखेको छु, हार्दिक स्वागत छ।
हो ल।
प्रहलाद पोखरेल पनि आउनु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत छ। म अब अर्को कविमा
धन्यवाद, धन्यवाद।
जानुभन्दा अघि मैले के कुरा बताउन चाहेँ भने
तीर्थ, हाई तीर्थ, के छ तीर्थ?
कविराज पोखरेल हुनुहुन्छ, रेडी हो कविराजजी?
सन्चै छ। तुलसी दाई दर्शन, दर्शन तुलसी दाई
हजुर, रेडी।
कविराज पोखरेलजी रेडी हुनुहुन्छ। ल, आजभोलि विराटनगर बस्नुहुन्छ कविराज पोखरेल।
आशाको जोडीलाई पनि देखेँ है।
मैले सबैलाई आग्रह गरेँ अलिकति अब यहीँबाट मैले म्युट अल गर्नुपर्ने हुन्छ, मैले म्युट अल गरेँ र कविराजजीकोलाई मैले अनम्युट गरेँ र म तुलसी दिवस दाजुको पनि अनम्युट गर्छु। उहाँको पनि हमेसा उहाँ आजको प्रमुख अतिथि हुनुहुन्छ। उहाँलाई बिचमा कुनै कवितामाथि केही टिप्पणी गर्न मन लाग्यो भने हामी स्वतन्त्र रूपमा छोड्दैछौँ हाम्रो प्रमुख अतिथिज्यूलाई। बरु मैले सोध्न चाहेको कुरा के भने कविराज पोखरेलजीले वाचन गरिसकेपछि अलिकति हतारो छ, बस्नलाई गाह्रो हुन्छ भने म शुभ दिदीलाई आग्रह गर्न सक्छु, तर एकछिन बस्न सक्नुहुन्छ भने बस्दा राम्रो हुन्छ। शुभ दिदी एकछिन बस्न सक्नुहुन्छ?
तपाईँ भन्नुहुन्छ कविता
हजुर।
म भन्छु।
ल हो, त्यसो भने
अब म यहीँबाट सुनाउँछु नि।
ल एकछिनपछि पहिला कविराज पोखरेलले सुनाउनुहुन्छ, त्यसपछि शुभ दिदीलाई बोलाउँछु म।
सुरु गरौँ।
ल कविराजजी तपाईँ सुरु गर्नुहोस्।
म एउटा सानो गजल प्रस्तुत गर्न चाहन्छु।
हस्,
भट्टीभित्र पस्नुपर्छ अयोध्याको राम खोज्न, भट्टीभित्र पस्नुपर्छ अयोध्याको राम खोज्न, हाम्री सीता पुगेकी छन् भारतमा काम खोज्न। सामाजिक संस्कृतिको अर्थशास्त्र पढेपछि क्यासिनोमा छिर्नु होला मार्क्सवादी बामा खोज्न। छक्का हातमा चौका तानी के हुन्छ जान्नुपर्छ मिठो बुबु मामा खोज्न। भागभन्डा मिल्यो भने अख्तियार आयोगले सक्दैन रे हाकिमका टेबुलको खाम खोज्न। भ्रष्टाचारको अँध्यारोले मध्यरात डाके पनि हिँड्दै थियो दियो बाली कविराज घाम खोज्न। धन्यवाद।
धन्यवाद, धन्यवाद। छोटो मिठो मुक्तक सुनाउनु भयो। म अब यसपछि कणाद महर्षिज्यूलाई आफ्नो डिभाइस आफै अनम्युट गरौँ त। आफूले बोलिसकेपछि आफ्नो डिभाइस म्युट गरिदिउँ।
गर्नु त।
म सबैलाई
नमस्कार नमस्कार, सबैलाई सुनिन्छ भन्नु
कणाद महर्षि, यसपछि तयारीको लागि केशव आचार्यलाई अनुरोध गरेँ है मैले।
नमस्कार।
सुनेको छु भन्नु।
म कविता पढौँ, सुनिएको छ?
सुनिएको छ, राम्रो।
मैले पढ्ने कविताको शीर्षक अक्षरै अक्षरमा अल्मल्ली। अक्षरै अक्षरमा अल्मल्लिएको बाटो आफ्नै आँखा अघि अघि हिँडिरहेछ, आँखा बाटो नदेखेर अडी अडी हिँडिरहेछ। यात्रु कुन हो, पथ प्रदर्शक को हो? घामको रङमा कहिले सितारा जडेको देखिन्छ, इन्द्रेणीको आकारमा कहिले कविता बनेको देखिन्छ। जीवन खोइ के हो, अक्षरै अक्षरमा अल्मल्लिएको देखिन्छ। अक्षरहरू अँध्यारो अँध्यारो कहालिँदो र मैलो पनि दगुर्छन्। अक्षरहरू सुनौलो सुनौलो उज्यालो र सुकिलो पनि नाच्छन्। जीवन खोइ के हो, हरप हरपमा कोरिन्छन् केरिन्छन्। दृश्य त्यस्तै हो कि दृष्टि त्यस्तै, आँखा त्यस्तै हो कि बाटो त्यस्तै, कवि त्यस्तै हो कि कागज त्यस्तै। धन्यवाद।
हस् हस्, धन्यवाद। यसपछि केशव आचार्य झापा, आफ्नो डिभाइस आफै अनम्युट गर्नुहोस् न।
सबै आदरणीय स्रष्टाहरूलाई मेरो अभिवादन र म मेरो सृजना सुनाउँछु। मेरो कविताको शीर्षक छ बा रङ्गलाल भन्नुहुन्छ। बेथिति निर्लज्ज सकबगाइरहेछ, नाकमा कोही गन्ध गनाइरहेछ, बाटो बिस्ट्याउन कसैलाई रोग छैन, देशलाई नलागेको कुनै रोग छैन, बम र बन्दुकका कथा कानमा ठोकिँदा ठोकिँदा यस्तो लाग्छ अब कसैलाई कसैको मृत्युमा पनि शोक छैन। सुन उम्रने माटोमा खुनै खुन छ, मात्र आँखाले सुन्दर सपना देखेर के हुन्छ। यस परिवेशमा मेरा बा रङ्गलाल भन्नुहुन्छ एकेसे तैँले कविता लेखेर के हुन्छ। ओछ्यानमा हुनुपर्ने बालक रछ्यानमा छ, रछ्यानमा हुनुपर्ने कीटाणु ओछ्यानमा छ, रछ्यान ओछ्यान कहीँ पनि सुरक्षा छैन। तर सुरक्षा रक्षा या मोक्षको नाममा अर्ती उपदेश बाहेक सबैले दिने शिक्षा दीक्षा नै छैन। दुलाको आदेश खुला पालना हुने यो मुलुकमा घर र दरबारलाई काँडे तारले छेकेर के हुन्छ? यस परिवेशमा मेरा बा रङ्गलाल भन्नुहुन्छ, एक यसै तैँले कविता लेखेर के हुन्छ? जङ्गलबाट जनावर हराइसके, त्यहाँ मान्छेकै राज छ। गाउँ बस्तीमा पनि मान्छेकै, गाउँ बस्तीका मान्छेको पनि जङ्गली जनावरकै जस्तो आवाज छ। यस्तो लाग्छ सारा मुलुक जनावरमय भएको छ, सबैतिर हिंसा प्रतिहिंसाको हावा भएको छ। त्यो हावा कसैको लागि अक्सिजन भएको छ, कसैको लागि मिठो धुन निकाल्ने भोइलिन भएको छ, कसैको लागि त्यही हावा पोइजन भएको छ। अब आइतेले पहाडमा लाख दुःख खेपेर के हुन्छ? अब आइतेले पहाडमा लाख दुःख खेपेर के हुन्छ? बाबुछिरीले सगरमाथामा 50औं पटक टेकेर के हुन्छ? यस परिवेशमा बा रङ्गलाल भन्नुहुन्छ, एक यसै तैँले कविता लेखेर के हुन्छ? बोल्यो भने भस्मासुरहरूलाई सघाएको बात लाग्ला, बोल्यो भने भस्मासुरहरूलाई सघाएको बात लाग्ला, बोलेन भने मैमत्ताहरूलाई झन् मन परी गर्ने मात लाग्ला। चिन्ता सधैँ चिन्ता, छोराछोरीको बिचको लडाकुले जननीको कोमल छातीमा पराईको लात लाग्ला। अब परेवीको जोडीमा र बुद्धको घडेरीमा शान्ति खोजेर के हुन्छ? यस परिवेशमा मेरा बा रङ्गलाल भन्नुहुन्छ, एक यसै तैँले कविता लेखेर के हुन्छ?
राम्रो बालाई नमस्कार, यस्तो अर्थ दिने बालाई नमस्कार छ है। धेरै धेरै राम्रो छ। हामी अब यसपछि म अलिकति उहाँको स्वास्थ्यको पनि कारणले गर्दा म शुभलक्ष्मी श्रेष्ठलाई, शुभ दिदीलाई म हार्दिक अनुरोध गर्दछु आफ्नो रचना वाचन गर्नका लागि। शुभ दिदी।
आजको यो आयोजना गरिदिनु भएकोमा तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद छ। र मैले अहिले यो बेलामा लामो कविता पाठ गर्नु नसक्नु भएको कारण मुक्तकको मैले गरेको छु, एकदमै सानो छ।
ठिक छ दिजु, ठिक छ दिजु,
तिम्रो आँखाको परेलीभरि रोइदिउँ भने सुनिन्छ?
सुनिया
सुनिन्छ दिजु,
सुनिएछ?
सुनिया छ, राम्रो सुनिया छ।
सुनिया छ दिजु, सुनिया छ, एकदम मिठो सुनिया छ।
सुन्दैछ एकदम छ। ओहो दिदी।
तिम्रो ओठको परेलीभरि रोइदिउँ भने
हजुर सुनाउनु दिजु, सुनिरहेछ।
तिम्रो आँखाको,
मेरो त आँसु पनि सिद्धिसकेछ।
तिम्रो आँखाको,
तिम्रो आँखाको परेलीभरि रोइदिउँ भने मेरो त आँसु पनि सिद्धिसकेछ।
आँसु पनि, तिम्रो ओठको हाँसोभरि आँसु मेरो त
तिम्रो ओठको हाँसोभरि हाँसु भने मेरो त आँसु पनि सिद्धिसकेछ।
हाँसो पनि, तिम्रो हरियाली
तिम्रो जीवनमा हरियाली छाइदिउँ भने मेरो त जीवन नै सिद्धिसकेछ।
मेरो त जीवन नै रित्तिसकेछ।
मेरो त।
इन्टरनेट अलिकति अनस्टेबल भएको मैले अनुभव गरेँ। शुभ दिदीले कविता वाचन गर्दै